नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरु, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु। साथीहरु, आजको यो बसाईमा चाहिँ मैले तपाईँहरूको बीचमा मुख्यतः रुद्राक्ष लगाएर माछा मासु खान हुन्छ कि हुन्न भन्ने सन्दर्भमा जानकारी दिँदैछु। एक नम्बर, कसैले रुद्राक्ष लगाएर माछा मासु खान हुन्छ कि हुँदैन भनेर सोध्यो भने एक नम्बर जवाब हुँदैन, लगाएर नखानुहोस्। यदि तपाईँले पुरै माला धारण गर्नुभएको छ, नखानुहोस्। रुद्राक्षको माला लगाएर तपाईँले मांसाहार नगर्नुहोस्। एक दाना मात्रै धारण गर्नुभएको छ, सम्भव हुन्छ भने एक दाना मात्रै लगाउँदा पनि नखानुहोस्। सम्भव हुँदैन भने एक दाना लगाएको बेलामा शिवको अघोर स्वरूप, भगवान भोलेनाथको अघोरी स्वरूपको स्मरण गरेर खान सक्नुहुन्छ। एक नम्बर, सम्भव हुन्छ भने नखानु नै उपयुक्त। सम्भव हुँदैन, तपाईँले छोटो लगाउनु भएको छ, टाइट लगाउनु भएको छ, त्यसलाई खोल्दै राख्दै गर्न मिल्दैन, तपाईँले खान सक्नुहुन्छ। तर भगवान शिवको अघोरी स्वरूप, अघोर स्वरूपको स्मरण गरेर तपाईँले उसको चाहिँ अलिकति भाग छुट्याइदिएर, थोरै चाहिँ भाग चढाइदिएर तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। एक नम्बर सक्नुहुन्न। दुई नम्बर सक्नुहुन्छ। सक्नका लागि तपाईँले लगाएर खानका लागि त्यसको पनि त एउटा विधि छ, त्यसको पनि त, त्यसलाई पनि त केही चिज, त्यसको पनि त महत्त्व छ। त्यो महत्त्वलाई बुझेर तपाईँ हामीले प्रयोग गर्न सक्यौँ भने लाभ आर्जन गर्न सकिन्छ। जस्तो लेडिजहरूमा पिरियड हुँदा नलगाउने, लगाएका पुरुषहरूले पिरियड भएकाहरूलाई नछुने, जुठो पर्यो सुतक पर्यो भने जुठो सुतकको समयमा चाहिँ धारण नगर्ने। जब जुठो सुतकबाट तपाईँ हामी बाहिर निस्किन्छौँ त्यस पछाडि चाहिँ त्यसलाई पवित्र बनाएर धारण गर्ने। सम्भव हुन्छ भने तपाईँले कतिमुखी रुद्राक्ष धारण गर्नुभएको छ, सो रुद्राक्ष भिन्न भिन्न मुख्य रुद्राक्षको भिन्न भिन्न मन्त्र हुन्छ। सो मन्त्रको चाहिँ नि दैनिक सम्भव भए 108मा 108 दानाको एक माला, सम्भव नभए 11 21 मन्त्रको चाहिँ नि सम्बन्धित तपाईँले धारण गर्नुभएको कति मुख्य रुद्राक्ष धारण गर्नुभएको छ, सो रुद्राक्षको आफ्नो पर्टिकुलर मन्त्र हुन्छ। सो मन्त्रको चाहिँ उच्चारण गर्ने गरेको खण्डमा तपाईँ हामीले विशेष लाभ आर्जन गर्न सकिन्छ। अनि अर्को कुरा, जस्तो तपाईँ हामीले रुद्राक्ष धारण गरिसकेपछि रुद्राक्ष कालो हुँदै जान्छ। रुद्राक्ष कालो किन हुन्छ? रुद्राक्ष कालो हुनुको मुख्य कारण रुद्राक्ष ड्यामेज भएर कालो हुँदैन। यति कुरा तपाईँले स्मरणमा राख्नुहोस्। तपाईँले सक्नुहुन्छ, तपाईँसँग साधन स्रोत उपलब्ध छ यदि भने तपाईँले त्यसलाई स्क्यानिङ गरेर हेर्नुहोस्। स्क्यानिङ गरेर हेर्दा यो रुद्राक्षको दानाभित्र यसको बीजहरू छन्। स्क्यानिङ गरेर हेर्नुहोस्, तपाईँलाई सम्भव हुन्छ भने यहाँभित्र बीजहरू छन्। जब यो बीजभित्रको बीज कुहिन्छ नि, त्यति बेला तपाईँले धारण गरेको रुद्राक्ष ड्यामेज हुन्छ। यो कालो भएर, यो दाना कालो भएर रुद्राक्ष ड्यामेज हुँदैन। यो कालो चाहिँ किन हुन्छ त? तपाईँ हामीले शरीरमा लगाउँछौँ, यसरी भित्र राख्छौँ हैन, काम गर्दाखेरि गर्मीको बेलामा तपाईँ हाम्रो शरीरमा पसिना आउँछ। शरीरमा चाहिँ नि अब तपाईँले कतिपय, तपाईँ हामी कतिपयले टाउकोमा तेल लगाउँछौँ, त्यो तेल लगाउँदाको चाहिँ तेल पसिना आदिले गर्दा यसको कलर पहिला यो सबै रातो कलरको हुन्छ, हल्का रातो रातो कलरको हुन्छ। अनि जब जब यसको चाहिँ नि तपाईँले धारण गरेको लामो समय हुँदै जान्छ, त्यस पछाडि चाहिँ त्यो तेल, त्यो पसिना आदिको कारणले गर्दा यसको कलर चेन्ज हुँदै जान्छ। कलर चेन्ज हुने बित्तिकै यसले काम गरेन, यसले काम गर्दैन, यो ड्यामेज भयो, त्यो बिल्कुल खराब चिज हो। रुद्राक्षले काम हमेसा गर्छ। जब तपाईँले धारण गर्नुभएको रुद्राक्षको भित्री दाना कोइन्छ नि, त्यति बेला तपाईँले ड्यामेज भएको रुद्राक्ष तपाईँले धारण गर्न सक्नुहुन्न। यदि यो रुद्राक्ष ड्यामेज छ यदि भने तपाईँले यसरी अट्ठाइदिनुहोस्, यो रुद्राक्ष फुटेर जान्छ। यदि यो रुद्राक्षको भित्रको दाना सही छ यदि भने यो रुद्राक्ष तपाईँले यसो गर्दैमा यो फुटेर जाँदैन। र कालो रुद्राक्ष जब कुनै पनि चिज, मुख्य कुरा त रुद्राक्ष धारण गरिसकेपछि रुद्राक्षले कामै गर्नका लागि 40 दिन त क्रस अनिवार्य हुनैपर्छ। 40 दिन क्रस नगरेको, तपाईँले शरीरमा धारण गरेको 40 दिन क्रस गरेन भने त्यसले कुनै पनि कामै गर्दैन।
40 दिन क्रस गरेको हुनुपर्छ। कुनै पनि रुद्राक्ष जति पुरानो हुन्छ त्यो त्यति शक्तिशाली हुँदै जान्छ। यदि तपाईँले त्यसको विधिपूर्वक धारण गर्नुभयो, चोखो चोखो राख्नु भएको छ, मांसाहारी हुनुहुन्न तपाईँ, मांसाहार गर्दाखेरि तपाईँले त्यसलाई खोलेर राख्नु भएको छ, तपाईँले त्यसको विधि पुरा गर्नु भएको छ यदि भने त्यो यो भित्र पनि केही चिज छ र यसले गर्नुपर्ने काम स्वभावैले गर्दै जान्छ। त्यही कारणले गर्दा तपाईँहरूलाई कतिपयलाई लाग्न सक्छ रुद्राक्ष कालो भयो के गर्ने भन्ने लाग्न सक्छ। रुद्राक्ष कालो हुनु नराम्रो होइन, रुद्राक्ष कालो हुनु राम्रो हो, त्यो तपाईँ लामो समयसम्म ग्रहण गर्नुभएको छ। संसारमा विभिन्न मुलुकहरूमा पुराना पुराना रुद्राक्षहरू जुन आजभन्दा 100 वर्ष अगाडिका रुद्राक्षका मालाहरू जुन हाम्रा गाउँघरमा हाम्रा हजुरबा हजुरआमाहरूले युज गरेका जुन पुराना भेटिन्छन् नि, ती मालाहरू कलेक्सन गरेर संसारका विभिन्न मुलुकमा एन्टिक सामानका रूपमा खरिद गर्ने मुलुकहरू पनि छन्। यदि त्यसो हुन्थ्यो यदि भने, यदि त्यो खराब हो, यदि त्यो ड्यामेज भएको हो भने ती मुलुकका बासिन्दाहरू के मूर्ख थिए र? उनीहरूले 100 वर्ष पुराना रुद्राक्षका मालाहरू खरिद गरेर, ती पुराना काला भएका मालाहरू खरिद गरेर लिएर जानलाई त्यो भित्र पनि केही चिज छ। जति पुरानो हुन्छ नि रुद्राक्ष त्यो त्यति शक्तिशाली हुन्छ, तर त्यसको विधि चाहिँ पुगेको हुनुपर्छ। तपाईँ हामीले बार्नुपर्ने चिज बार्नु पर्यो, चोखो हुनुपर्ने चिज चोखो हुनु पर्यो, कि त लाउनै भएन। लगाइन्छ यदि भने त्यसको पनि त एउटा नीति नियमहरू हुन्छन्, त्यो चिजको दायराभित्र रहनु पर्यो तपाईँ हामीले। त्यसो गर्दा तपाईँ हाम्रा लागि लाभ मिल्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बिचमा आफूले जानेको दुई चार कुरा सेयर गर्ने आशा छ। यदि तपाईँलाई मन परेको खण्डमा लाइक गर्नुहुनेछ र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।